माइली जेठानी दिदीसँग छु। हामी चाहिँ जाँदैछौँ घुम्नलाई। म त मर्ने बेला भयो त, 12 बजेको घाममा गाह्रो भइरहेको छ मलाई चाहिँ। कस्तो अँधेरो आएको।
के हो यो? विदेशी।
हेलो साथीहरू, नमस्ते। छोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरहरूको सामने भिडियो लिएर आइसकेको छु। अनि अहिले चाहिँ म बाटोमा हिँड्दै हिँड्दै भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अघि चाहिँ रुममा चाहिँ हतार हतार भएर भिडियो स्टार्ट गरिनँ। अनि सो आज चाहिँ म माइली जेठानी दिदीसँग छु। हामी चाहिँ जाँदैछौँ घुम्नलाई भनेर भन्नु पाए हुन्थ्यो नि। हामी चाहिँ अहिले हस्पिटल गएर आएको साथीहरू। हस्पिटल दिदी चाहिँ बिरामी बिरामी हुनुहुन्छ नि त, अनि त्यही भएर हस्पिटल गएर आएको। अनि अहिले चाहिँ रुम जाँदैछौँ। अनि यसो हेरौँ के कस्तो हुन्छ, हजुरहरूलाई देखाउने छु। यता मेरो पछाडि चाहिँ दिदी हुनुहुन्छ। अनि भिडियोमा कमेन्ट पनि देखिरहेको थिएँ, अलिक बेस गरी बोल्नु सुनेन भनेर, तर म बोलेको त यति नै हो, योभन्दा बेस गरी कुरा भएन। अनि आजको दिन चाहिँ यसरी नै बित्दैछ साथीहरू। हस्पिटल आयो अनि अब अहिले सेविकाको रुमतिर हिँड्दै हो। के गर्नु हौ, गाह्रो छ, बिरामीले कहिले छोडेन, यस्तै छ। म आफै पनि बिरामी भइरहेको छु आज, गाह्रो छ। ल हेर्दै गर्नु होला। सेविकाको रुमतिर पुग्न लागिसक्यौँ हामी चाहिँ। साथीहरू यस्तो तातो घाममा यहाँ हेर्नु न, मलाई बिरामी मान्छेलाई यसले मलाई हिँडाएको, मलाई बोकेर हिँडा त। ए म त मर्ने बेला भयो त हौ, के भएको यस्तो।
बिहान पनि बोक्छ के मलाई कसले बोक्न गइरहेको छ?
अनि
अब
माइली जेठानी दिदीलाई चाहिँ रुममा राखेर सेविका र म चाहिँ अहिले यता मिलन चोकतिर हिँड्दैछौँ। यस्तो तातो घाममा, 12 बजेको घाममा। किन कहाँ जाँदैछौँ भने थोरै काम परेर जाँदैछौँ। यस्तो अर्जेन्ट काम पऱ्यो 12 बजेको घाममा। कहाँबाट हिँड्ने? यहाँ फलाम फलाम छ, यहीँबाट जाने हो।
कहाँ भयो? यहाँबाट चढ्ने
साथीहरू हामी चाहिँ यहाँ आइपुग्यौँ है। यहाँभित्र सेविका छ। अनि किन आएको भने
डलर के हो यो?
कस्तो अँधेरो आएको।
विदेशीको डलर भनेर के भन्नु?
अनि साथीहरू यति धेरै पैसा निकालेर चाहिँ हामी यो भिरको बाटो जाँदैछौँ। यहाँबाट गयो भने के होला, हिँड्नै नसक्नु भइसक्यो। यस्तो यस्तो एकदम गाह्रो भइरहेछ मलाई चाहिँ। न म त नखाने, त खाने भए खा, म त नखाने।
पैसा यही छ, मलाई फेरि थाहा नै।
ल तेरै पैसा हो, खान के हो र।
कसको पैसा हो त?
हो। अनि यता यता चाहिँ सबै बाटो बनाएर बाटो यस्तो छ बाटो चाहिँ अहिले चाहिँ। के सेविका कता गयो मम्मीहरू? ल हामी चाहिँ यहाँ बर्थडेमा आएको साथीहरू। अनि यता चाहिँ पछाडि दिदीहरू हुनुहुन्छ, के गरिरहनु भएको छ भने लखर लखर रात परिसक्यो। म त बाबु लिँदै पनि जानुपर्ने। छिटो आउनु न, के बिना हौ।
हामी चाहिँ आउँदैछौँ बर्थडेमा।
राम राम। बर्थडेमा
हामी खुसी छौँ त, किनभने केक खानु पाउँछ।
बर्थडेमा Welcome welcome. ल छिटो जाऊँ। अनि हामी चाहिँ यहाँ बर्थडेमा जाँदैछौँ, भान्जाको बर्थडेमा। सो हेर्दै गर्नुहोला साथीहरू। हामी फाइनली यहाँ बर्थडे रुममा आइसक्यौँ, बर्थडे घरमा। अनि बर्थडे बोयको मम्मी अनि बर्थडे बोय नै हुनुहुन्न, कहाँ जानुभयो? Welcome छ दिदी तपाईँलाई।
ऊ उहाँ साथी लिनु गएको छ क्या, अब आइहाल्छ।
डराएर भन्नु सातो झन्डै मेरो सातो गएको भन्नु न, अनि भाइरल हुन्छ त।
म चाहिँ अनुहारमा हेरेँ होइन। के भयो दिदी त सानो कराउनु भएको के के भन्नु?
welcome छ, welcome छ, आउनु भित्र आउनु, स्वागत छ। बर्थडे बोय हराउनु भयो रे। यता चाहिँ बर्थडे बोयको बाबा दाई, welcome छ तपाईँलाई पनि, नमस्ते।
यो आइफोन कसको?
कुन आइफोन?
मेरो
अनि सेविका अनि हिपाज हो।
ल उसलाई निन्द्रा लागेको छ, खै पिने सुतिरहेको सुति आउने बित्तिकै सुतेको।
आउँदैछ। ल अब चाहिँ हामी अब यहाँनिर बाबु आइसकेपछि, भान्जा बाबु हो मेरो चाहिँ।
ए गोबर भान्जा बोलाइसकेको छ यहाँ।
सो ल अब चाहिँ आएपछि केक काट्छौँ। हाम्रो बर्थडे बोय चाहिँ आइसक्यो।
काटिहाल्ने सबैलाई बोलाउनु, काटिहाल्ने सबैलाई बोलाउनु।
भान्जा ह्याप्पी बर्थडे।
Happy birthday. Thank you.
हाम्रो चाहिँ भान्जाको बर्थडे हो। सो ल अब चाहिँ हामी केक काट्न लागेको साथीहरू होइन। यहाँ चाहिँ धेरैजना छौँ हामी। यहाँ भान्जाको साथीहरू सबैजना छ। अनि यहाँ हाम्रो अर्को भान्जा, यता दिदीहरू, अनि हामी सबैजना हामी फ्यामिली केक काट्न लागेको साथीहरू। म बोलेको सुन्नु भएको छ छैन हो, तर यति धेरै हल्ला छ साथीहरू, सो नरिसाउनु होला। सेलिब्रेटी भन्दा के कम हो र होइन।
आइफोन छ, आइफोन।
राम्रो राम्रो आइफोन, आइफोन कान्छाको आइफोन, आइफोन अरे साथीहरू, आइफोन। साथीहरू खोइ के काट्नु भनेको के के काट्दैन त, के गरे हो यो। Happy birthday to you, happy birthday to you, happy birthday dear भान्जा,
आजको खोइ
उता
ह्याप्पी बर्थडे टु you. रे लास्टमा केकै काटेको छैन साथीहरू।
केटाहरू पर्खेको साथीहरू।
साथीहरू पर्खेको रे भान्जाको, अनि सो त्यही भएर ह्याप्पी बर्थडे टु you.
भयो।
सकिसक्यो ल।
Happy birthday.
Birthday भनौँ न हाम्रो ह्याप्पी बर्थडे।
क्यामेराम्यानहरू भिडियो बनाऊ।
जन्म्यो जन्म्यो
खुवाइदिनु न अलिकति। आम्मामामामा, ठिक छ।
ल
यो चाहिँ मैले नि खाएँ।
ल बाबाले पनि आशीर्वाद दिइसक्नुभयो, मम्मीले पनि।
ल यता अब मामाहरू
नानीलाई देऊ त, नानीलाई पहिले।
नानीहरूलाई
ल हेलो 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 सबैजना
यता।
ज्ञानी हुनु, सधैँ राम्रोसँग पढ्नु, बाबा मम्मीलाई दुःख नदिनु, ज्ञानी बन्नु।
माइजूलाई
ए
तैँले माइजूलाई खुवाइस्
ल
ह्याप्पी बर्थडे ल सकिसक्यो अब ल।
ह्याप्पी बर्थडे।
माइजूलाई खुवाउनु पर्ने।
Thank you.
होइन म खुवाइदिन्छु भन्दा
यता चाहिँ सबैजना लाइनमा।
भात खुवाइदिए।
कान्छा
गिफ्ट भन्दा घरमै छुट्टै गिफ्ट। अब अर्को उसमा है।
साथीहरू हामी चाहिँ यहाँनिर अब खान थाल्यौँ। मासु, अचार, पापड, प्राउन, पुलाउ, बर्थडे स्पेसल पार्टी। अनि यता चाहिँ कान्छी देउरानी छ मेरो, कान्छी देउरानी। अनि यता माइली जेठानी, अनि यता मिनाहरू, अनि यता हामी सबैजना। ए तँलाई प्राउन त प्राउन आली, यता पुलाउ आली, यता खोइ के के वाली हो, अनि यता डिउवाला कान्छा। ल ए ल
चम्चावाला है, चम्चावाला,
चम्चावाली
चम्चावाली
ल राम्रो छ। खाएँ ल अचारबाट स्टार्ट गरौँ।
खाने दिउ।
ल मिठो भएको। साथीहरू हामी चाहिँ बर्थडेदेखि फर्केको, अनि त्यहाँ चाहिँ मैले भिडियो गराइनँ किनभने त्यहाँनिर चाहिँ गीतहरू बजिरहेको थियो, धेरै रमाइलो भइरहेको थियो। सो म चाहिँ बाबु आइसक्यो नि त मेरो त, अनि त्यही भएर म चाहिँ अगाडि अगाडि खाएर हिँडेको। अनि मसँग चाहिँ यहाँ देउरानी छ, किनभने मेरो यहाँ सेविकाकोमा झोला सोला छ, अनि त्यही भएर चाबी उयो गर्नुको लागि आएको। ल यस्तै हो बर्थडे के के पार्टी होइन, दिनकै यस्तै उयो भइरहेछ। ल साथीहरू यस्तै हो, हजुरहरूले फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्दै अब हजुरहरूसँग बिदा माग्न चाहन्छु। म चाहिँ यहाँदेखि घर जान्छु। बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला।